को यो अङ्कमा श्रद्धेय रमेश गुरुदेवसँग अन्तरङ्ग संवादमा हुनुहुन्छ लेखक तथा अध्येता डाक्टर लक्ष्मीनारायण ढकाल। भुटानको सुन्तलेमा जन्मिएर हाल अमेरिकालाई कर्मथलो बनाउनुभएका ढकाल नेपाली भाषा संस्कृतिका ज्ञाता हुनुहुन्छ। दर्शनशास्त्रमा PhD र दर्शनशास्त्रमा शास्त्री गरेका ढकालले संस्कृत र नेपाली साहित्यमा स्नातकोत्तर गर्नुभएको छ। प्रवासी नेपालीमा भाषाको विकासका लागि कार्य गर्दै आएका ढकालका आधा दर्जन पुस्तक प्रकाशित छन्। शिक्षणसँगै समाजसेवामा पनि सक्रिय ढकालले साहित्य परिषद भुटानको शिक्षा विभागको नेतृत्व समेत गरिसक्नु भएको छ। अब लागौं जीवन विज्ञानका प्रशिक्षक समेत रहनुभएका डाक्टर ढकालले श्रद्धेय रमेश गुरुदेवसँग गर्नुभएको संवादतर्फ।
सबैभन्दा पहिला हजुरको जीवनको अलिकति पृष्ठभूमि जान्न मन लागेको छ। हजुरको जन्म, बाल्यकाल, शिक्षा दीक्षा र अध्यात्मको साधनाको आरम्भ कताबाट भयो, यो हाम्रा सबै साधकहरू, दर्शकवृन्दहरूको लागि प्रेरणाको विषय बन्नेछ भन्ने मलाई लागेको छ। यसका बारेमा अलिकति बताइदिनुहुन्थ्यो कि?
सिन्धुपाल्चोक जिल्ला, तत्कालीन ठुलो सिरुबारी गाउँ पञ्चायत अन्तर्गत डडुवा भन्ने स्थानमा जन्म भएको हो। मेरो बुवा भवानी शङ्कर, आमा लक्ष्मी, उहाँहरूको कान्छो छोरामा।
हजुरले अघि त्यो ध्यानको विशिष्ट परिणति, एउटा घटना घट्यो, त्यो अवस्थामा जीवितै मृत्यु भएको बोध भयो भन्नुभयो। त्यो अवस्थामा यसको अर्थ हामीले ध्यान गर्नुको अर्थ हाम्रो मृत्युको तयारी हो गुरुदेव?
ध्यानलाई एक प्रकारले ध्यानको उत्कर्षलाई मृत्यु भन्न पनि सकिन्छ। किन भन्नुहोला भने अब मृत्यु त होइन, अब मृत्यु नै भन्दाखेरि त गलत हुन्छ, तर पनि करिब करिब मृत्यु जस्तै, जस्तो मानौँ एउटा बिउ रोप्नुभयो भने त्यो बिउ त उम्रियो नि, उम्रेपछि त त्यो त रुख बन्यो, त्यही बिउ रुख वृक्ष बन्ने न हो।
हजुर बन्यो।
बिउ त मर्यो नि त, बिउ त बाँकी रहेन। अब बिउलाई मर्यो भन्ने कि रूपान्तरण भयो भन्ने,
जीवन विज्ञानको यो नामको परिकल्पना कसरी भयो? यो यति सुन्दर शब्द, यति शाब्दिक अर्थ लुकेको, यति भावात्मक अर्थ लुकेको, यति सटिक अर्थ लुकेको शब्द वाक्य चाहिँ कसरी जुट्न आयो होला?
सबै कुराको प्रारूप तयार भयो। भानुगुरुदेवले त्यसलाई सबै बनाउनु भयो। अनि अन्तिममा नाम राख्ने बेलामा के नाम राखौँ भन्ने कुरा भयो र भानुगुरुदेवले धेरै विकल्पहरू, यो नाम हुन सक्छ, यो नाम हुन सक्छ भन्ने राख्नुभयो। तर जे नाम भने पनि त्यो बेलामा मलाई चित्त नबुझ्ने, यो भने पनि भएन, ऊ भने पनि भएन। साँच्चै भन्ने हो भने नाम राख्नलाई हामीलाई वर्षौँ लाग्यो।
साधकहरूले हतारिहाल्ने, हतोत्साहित भइहाल्ने अवस्था नभएर धैर्यताका साथ चरैवेति चरैवेतिको अनुसरण गर्नुपर्ने रहेछ भन्ने मलाई बोध भएको छ। यो म सही ठाउँमा छु गुरुदेव?
कति राम्रो, बिल्कुल एकदमै ठिक बुझाइ हो। किन भन्नुहोला भने
भगवद्गीताको अध्ययन गर्दाखेरि विभिन्न योगको वर्णन पाइन्छ। त्यसमा पनि प्रमुख रूपमा तीनवटा योगका बारेमा बताउनुभयो भगवान्ले, कर्मयोग, ज्ञान योग र भक्ति योग। समाजमा हेर्ने हो भनेदेखि भक्तिको धारा धेरै चलेको देखिन्छ। यद्यपि त्यो भक्तिको पराकाष्ठमा, भक्तिको सही मार्गमा त्यो प्रवाह चलेको देखिँदैन। मलाई लाग्छ कर्मलाई योग नबनाइकन, ध्यानको अभ्यास नगरिकन, मनमा काम नगरिकन त्यो भक्तिको अवस्थामा उपलब्ध भएर शरणागतिमा पुग्न गाह्रो हुन्छ जस्तो मेरो अनुभूति हो। यसमा छोटकरीमा हजुरबाट यसको खुलासा, यसको चाहिँ शङ्का समाधान गरी माग्न चाहन्छु।
कति राम्रो। गीतामा भगवानले ज्ञान योग, कर्मयोग हुँदै भक्ति योगको कुरा गर्नुभएको छ। शरणागतिको कुरा गर्नुभयो। अन्तिममा त सर्वधर्मान परित्यज्य।
त्यज्य मामेकं शरण।
धर्म भनेको कर्म।
हजुर
त्यतिखेरको कर्मलाई धर्म भनिन्थ्यो त्यो बेलामा। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। यो भगवान कृष्णले गीतामा बोलेको अन्तिम श्लोक हो। त्यसपछि भगवान बोल्नु भएन।
बोल्नु।
यो अन्तिम शरणागति अन्तिम हो। र त्यो शरणागति कहाँबाट सुरु हुन्छ? कर्मबाट। कर्म दुई प्रकारको हुन्छ।
ओ यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्त्रेति नैयायिकाः अर्हन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। हरि ओम गुरुदेव।
हरिओम।
जीवन विज्ञानद्वारा सञ्चालित यो तत्त्वमसी कार्यक्रममा आज मैले हजुरसँग संवाद गर्ने यो सुअवसर प्राप्त गरेको छु। त्यस अर्थमा म आफूलाई भाग्यमानी ठान्दछु। यहाँलाई यस कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु गुरुदेव।
धेरै धेरै अनुग्रह भाव, धन्यवाद भाव। हजुर।
यो कार्यक्रमको नामले नै स्पष्ट छ, तत्त्वमसी। यो उपनिषदको वाक्य, छान्दोग्य उपनिषदको वाक्य हो। प्राचीन कालमा गुरु शिष्यहरू एकसाथमा संवाद गर्दथे। त्यस बखतमा गुरुद्वारा आफ्नो शिष्यलाई तत्त्वबोध गराउने क्रममा अभिव्यक्त महावाणी हो यो, जहाँसम्म मेरो बुझाइ छ। तत्त्वमसी अर्थात् तत् त्यही परब्रह्म, त्वम असि तिमी हौ भनेर गुरुले शिष्यलाई सम्झाउनुहुन्छ। अनि सोहमको साधना गर्दै, त्यो अभ्यास गर्दै अन्तमा अहम ब्रह्मास्मिको अनुभूति गरे भन्ने जुन अध्ययन गर्दाखेरि हामीले उपनिषदहरूमा पायौँ। अब यस क्रममा हेर्ने हो भने उपनिषद भनेको पनि गुरु शिष्यका साथको संवाद नै हो। उपको अर्थ हुन्छ नजिक, निषदको अर्थ हुन्छ बस्नु, र साथमा गुरु शिष्य एकसाथमा बसेर गरिने संवादलाई उपनिषद भनिन्छ। आज यहाँ पनि एउटा उपनिषद घटित हुन गइरहेको छ। तदर्थ म धेरै सौभाग्यशाली आफूलाई ठानिरहेको छु। मेरो प्रश्न छ गुरुदेव, जिज्ञासाहरू छन्। सबैभन्दा पहिला हजुरको जीवनको अलिकति पृष्ठभूमि जान्न मन लागेको छ। हजुरको जन्म, बाल्यकाल, शिक्षा दीक्षा र अध्यात्मको साधनाको आरम्भ कताबाट भयो, यो हाम्रा सबै साधकहरू, दर्शकवृन्दहरूको लागि प्रेरणाको विषय बन्नेछ भन्ने मलाई लागेको छ। यसका बारेमा अलिकति बताइदिनुहुन्थ्यो कि?
सिन्धुपाल्चोक जिल्ला, तत्कालीन ठुलो सिरुबारी गाउँ पञ्चायत अन्तर्गत डडुवा भन्ने स्थानमा जन्म भएको। मेरो बुवा भवानी शङ्कर, आमा लक्ष्मी, उहाँहरूको कान्छो छोरामा 5 जना सन्तानहरूमध्येको अन्तिम। र हाम्रो परिवार पहिलादेखि नै एउटा धार्मिक संस्कारमा भरोसा गर्ने, धर्मप्रति अत्यन्तै आस्थावान परिवार। र बुवा शिक्षा मन्त्रालयमा हुनुहुन्थ्यो र जागिरे जीवन हुँदाहुँदै पनि आफ्नो धर्म संस्कारमा रत्ती पनि कहीँ कतैबाट आँच आउन नदिने, धार्मिक अनुशासनमा, निष्ठामा सदा सदा आफूलाई उभ्याइरहने यो चाहिँ हामीले बच्चादेखि अनुभव गरेको कुरा हो। र हाम्रो परिवार त्यही संस्कारमा हामी सबै समाहित थियौँ। हामीले सबैलाई अत्यन्तै धर्मप्रति आस्था थियो। पाठ पूजा यो नित्य कर्म थियो। बिहान उठेर शौच स्नान इत्यादि पछि घर एक प्रकारले मन्दिर जस्तो लाग्थ्यो। घरमा नित्य पूजाहरू हुन्थ्यो, पाठ हुन्थ्यो र वातावरण यस्तो हुन्थ्यो कि अहिले हामी मन्दिरमा जाँदाखेरि जुन वातावरण पाउँछौँ, घन्टाहरू बज्ने, आरती हुने, पूजा प्रार्थना हुने हामी पाउँछौँ, बस त्यो माहौल घरमा थियो।
हजुर।
त्यो संस्कारबाट हामी विकसित हुँदै आयौँ। तर त्यहाँ ध्यान थिएन। वास्तवमा हाम्रो संस्कृति यस्तो हुँदै आएको थियो कि ध्यान हराएको थियो। ध्यान कथामा सीमित भयो। ऋषिहरू ध्यान गर्थे, तपस्या गर्थे भन्ने चाहिँ कथामा छ, तर ध्यान तपस्या के हो यो चाहिँ चलनमा आएन। किनभने यो ध्यान गर्ने भने त ऋषिहरूको मात्रै काम हो, हाम्रो होइन, यो गृहस्थहरूको होइन भन्ने एउटा बुझाइ त्यहाँ देखिन्छ। र त्यही अन्तर्गत ध्यानको अनुभव हामीले गर्न पाएनौँ, त्यस्तो थिएन। र पनि बच्चामा मलाई याद आउँछ, अनायास ध्यान गरिएछ, किनभने बस्दाखेरि जुन आनन्द आउँथ्यो, एक ठाउँमा स्थिर रह्यो, बस्यो,
हजुर।
त्यो ध्यान हो भन्ने थाहा थिएन। किन त्यसरी बस्यो भने बस्दाखेरि नै अचम्म, मलाई एउटा अचम्म चाहिँ के लाग्छ भने योग आसन प्राणायाम भन्ने साँचो अर्थमा हामीले केटाकेटीमा नाम पनि सुनेका थिएन।
हजुर।
आसनहरू हुन्छन् योगका, प्राणायामहरू गर्नुपर्छ, यो त थाहै थिएन। शब्द सुनेको थियो, न्यास ध्यान भन्ने चाहिँ सुनेको थियो, तर त्यो ऋषिहरूले गर्छन् भन्ने थियो, हामीमा थिएन। तर प्राणायाम योग आसनको चाहिँ कुरा सुनेकै थिएन। गर्नको त कहाँ हो कहाँ हो कुरै छोडिदिनु। त्यस्तो बेलामा पनि त्यो कसरी पद्मासन भयो होला, त्यो पद्मासनमा बसेर आँखा बन्द गरेर पद्मासनमा बस्दा आनन्द आउँथ्यो। र मैले पहिला पनि उल्लेख गरेको छु, एउटा रुखको फेदमा हाम्रो बारीमा, बारी र यो वनको अथवा सार्वजनिक एक प्रकारले गौचरण जस्तो गाई चराउनेहरू जङ्गल, बुट्यान जङ्गल थियो, त्यस्तो ठुलो जङ्गल होइन, गाई बस्तु चर्ने। त्यो र हाम्रो बारीको सिमानामा रुख थियो, त्यसको फेदमा गएर बस्दा मलाई त्यो आनन्द आउँथ्यो। अनि त्यो रुखको कारणले आनन्द आएको, त्यो स्थानको भन्ने भयो, त्यो जहाँ बसे नै हुन्छ भन्ने चाहिँ भएन। त्यहाँ बस्दाखेरि मजा आउने। मैले त्यहाँबाट मलाई पहिलो ध्यानको अनुभव चाहिँ अनायासै त्यस्तो भएको मैले अनुभव गरेको छु।
7 वर्षको उमेरमा।
त्यही 7-8 वर्ष त्यस्तै उमेर थियो। त्यसपछि पछि आएर त्यो बेलामा त्यो रुखको तल बस्न हुँदैन, भूतहरू आउँछन्, त्यस्तो त्यो ठाउँमा बस्न हुँदैन भनेर आमाले भनेपछि अनि त्यो छुट्यो त्यो।
त्यसपछि पछि गएर फेरि अनायास यो पशुपतिको किनारमा त्यो जहाँ ढुङ्गाहरूको पेटी बनाइएको छ त्यहाँ बागमती नुहायो। त्यो बेलामा बागमती नुहाउन योग्य थियो, सफा पानी थियो। हामी बागमती नै नुहाउँथ्यौँ। बागमती नुहाउने क्रममा नुहायो, नुहाएपछि त्यसै गरी त्यो पद्मासन लगाएर ढुङ्गामा बस्दाखेरि एक दिन बसेँ, अनायास उही आनन्द। त्यसपछि यो 20-22 वर्षको उमेर भइसकेको थियो, 20-21 वर्षसम्म त्यस्तै आसपास। त्यो बेलामा फेरि त्यही आनन्दको अनुभव भयो अनि त्यहाँ पनि गर्न थालेँ। तर त्यो चिसो ढुङ्गामा बसेको कारणले बिरामी भएपछि त्यो पनि छुट्यो। अब एक प्रकारले परिवारलाई के हो भने यहाँ यो चाहिँ त्यहाँ गएर ध्यान बस्छ, गलत गर्छ भन्ने भयो। अनि सबैले नगर भनेपछि अनि त्यो बिरामी नै भएको कारणले त्यो पनि टुट्यो। र साधना अनायास हुँदै आएको रहेछ। त्यो खोज चाहिँ भित्रबाट रहेछ, तर वातावरण बाहिर नबनिसकेको रहेछ त्यो बेलामा। अनि बिस्तारै बिस्तारै पछि ध्यानको विषयमा जान्दै गयो, बुझ्दै गयो र ध्यान गर्ने तर कसरी गर्ने, के गर्ने इत्यादि थाहा थिएन।
हजुर
त्यसपछि ध्यान सिक्ने क्रममा धेरै ठाउँमा गइयो, ध्यान सिकियो, तर कहीँ पनि गइयो तर त्यहीँको हुन सकिएन।
हजुर।
कारण किन सकिएन भने मैले खोजेको त ध्यान मात्रै थियो, ध्यानमा रुचि थियो, ध्यान गर्न खोजेको, तर त्यहाँ ध्यानभन्दा पनि बढी कसैलाई मान्नुपर्ने, त्यहीँको हुनुपर्ने। अब एक ठाउँमा गएर ध्यान गरेपछि अर्को ठाउँमा जान नहुने अथवा त्यहीँको बन्नुपर्ने, त्यहीँको गुरु मान्नुपर्ने, अनि त्यहाँको जुन संस्कार जे छ नियमहरू त्यो मात्रै मान्नुपर्ने। अनि त्यस्तो भएपछि बाँधिएको अनुभव भयो। त्यो बाँधिने इच्छा पटक्कै रहेन।
हजुर।
त्यो केटाकेटीदेखि नै अलिकति स्वतन्त्रताको अभ्यास गर्ने, भनौँ न मैले जीवनमा कति धेरै कामहरू गरियो, विभिन्न प्रकारका कर्महरू व्यवसायहरू पनि गरियो, तर मलाई अहिलेसम्म अरूको काम गरेर एक रुपियाँ पनि कमाएको याद छैन। यानि कि मैले जागिर खाइनँ, कसैको काम गरिनँ, किन स्वतन्त्रता मन पर्थ्यो बच्चैदेखि।
हजुर।
त्यसकारण कसैको उसमा बाँधिने त्यो मन लाग्दैन थियो, त्यसकारण कसैको पनि हुन चाहिँ सकिएन। जान सबै ठाउँमा गइयो, नगएका ठाउँ रहेनन्। प्राय जति पनि ध्यान सिकाउने सङ्घ संस्थाहरू थिए या नेपालदेखि लिएर भारतसम्म पनि खोजी थियो, सबैतिर गइयो, तर त्यहीँको भएर टिकेर बस्न चाहिँ सकिएन, किनभने यही त्यो बाँधिने भएको कारणले एक प्रकारको बन्धन अनुभव गरियो। अनि पछि गएर जुन एउटा आफ्नो जीवनमा ध्यानको एउटा विशिष्ट अनुभूति पछाडि एउटा नयाँ जीवनले नै नयाँ बाटो लियो, नयाँ परिवर्तन। यो बाहिरबाट त उही हो, मेरो अनुहार यही हो, शरीर यही हो, मैले बोल्ने बोली यही हो, व्यवहार यही हो, सबै यही हो, तर भित्रबाट त्यो रहेन, पुरै परिवर्तन भयो। जे म त्यो थिएँ त्यो त्यसको त मृत्यु भयो, नयाँ जन्म जस्तो अनुभव भयो। त्यसपछि त्यस्तै भानु गुरुदेवलाई पनि बडो गजबको संयोग, हामी दुवैजनालाई त्यस्तै त्यस्तै एकै प्रकारको घटना जीवनमा घटेपछि हामीले संयुक्त रूपमा यसलाई चाहिँ मिलेर यो ज्ञान चाहिँ हामीले मात्रै पाएर हुँदैन, यो सारा जगतलाई अथवा भनौँ न हाम्रो लागि मात्रै यो ईश्वरले यो वातावरण बनाइदिएको होइन, यो जगतलाई बाँड्नलाई हामीलाई एउटा माध्यम मात्रै बनाएको हो भन्ने त्यो भाव अन्तर्गत यो जीवन विज्ञानको सुरुवात भयो। र यसरी सुरु गर्दाखेरि हाम्रो के थियो भने जुन आफूले जुन एक प्रकारको बन्धन पीडा अनुभव गरेका थियो। कहीँ पनि मन पर्दा पर्दै पनि, धेरै कुराहरू मन पर्दा पर्दै पनि त्यहाँ टिक्न नसक्नुको कारण त्यो घेरा थियो, यहाँ आउन पाइन्छ जान पाइँदैन। अब कुनै पनि ठाउँमा ध्यान सिक्न जाउँ, धर्म यो सम्प्रदायहरूभित्र जहाँ पनि गए धर्ममा कस्तो हुन्छ भने आउँदाखेरि चाहिँ तिमीले कुन गुरु छोडेर आयौ भनेर कसैले सोध्दैनन्।
हजुर
त्यसरी आफ्नो गुरु छोड्नु हुँदैन है, तिम्रै गुरुमालाई चाहिँ मान्नुपर्छ, गुरु छोड्नु हुँदैन भन्दैनन्। त्यहाँभित्र छिरिसकेपछि चाहिँ यो गुरु अब छोड्नु हुँदैन, यो छोड्यौ भनेदेखि यो सम्प्रदाय, यो गुरुलाई छोड्यौ, हामीले मानेको भगवान्लाई छोड्यौ भने तिमी नर्क पर्छौ, जानु हुँदैन।
हजुर,
अब आउन चाहिँ जहाँबाट पनि पाइने, निस्किन नपाइने, यति ठुलो त्यो त बन्धन भयो।
जान नपाइने बन्धनै भयो।
किनभने अध्यात्म भनेको त स्वतन्त्रता हो नि, पूर्ण स्वतन्त्रतालाई अध्यात्म भनिन्छ।
हजुर,
मुक्ति भनेको के हो? अध्यात्मको मूल सार त मोक्ष हो, मुक्ति हो। अब मुक्त हुन, मुक्ति भनेको के हो? सबै बन्धनहरू छुट्यो होइन, मुक्त हुने हो।
छुट्यो। हजुर हजुर,
त्यहाँ त लगेर बन्धनमा बाँधेको छ, घेरा बनाएर, योभन्दा ठुलो केही पनि छैन भनेर बन्धनमा पारिएको छ। अनि मुक्ति भनेर के गर्नु? त्यो चाहिँ कमसेकम पनि हामीमा नहोस् त्यस्तो। हामीले एउटा स्वतन्त्र प्रकारको साँच्चै नै विशुद्ध मानिसको हितको लागि मात्रै आफ्नो स्वार्थ रत्ती पनि नबनाएर, न सम्प्रदायको गुरुको या नियमको केहीको पनि बन्धन नहोस्, यस्तो गर्नुपर्छ भन्ने हुँदै नहोस्, शुद्धतम ध्यान गर्न पाइयोस्, मात्रै ध्यान होस्, अध्यात्म होस्, तर बन्धन चाहिँ नहोस्।
त्यस्तो स्थान चाहियो।
पूर्ण स्वतन्त्र भएर व्यक्तिले आफ्नो साधनालाई अगाडि बढाउन सकोस्, त्यस्तो वातावरण बनोस् भन्ने एउटा भाव अन्तर्गत यो जीवन विज्ञान सुरु हो।
हजुर
र त्यसपछि त के के हुँदै आयो यहाँहरू सबैलाई जानकारी नै छ।
हजुर हस् गुरुदेव, हजुरले अघि त्यो ध्यानको विशिष्ट परिणति एउटा घटना घट्यो, त्यो अवस्थामा जीवितै मृत्यु भएको बोध भयो भन्नुभयो। त्यो अवस्थामा यसको अर्थ हामीले ध्यान गर्नुको अर्थ हाम्रो मृत्युको तयारी हो गुरुदेव?
ध्यानलाई एक प्रकारले ध्यानको उत्कर्षलाई मृत्यु भन्न पनि सकिन्छ। किन भन्नुहोला भने अब मृत्यु त होइन, अब मृत्यु नै भन्दाखेरि त गलत हुन्छ, तर पनि करिब करिब मृत्यु जस्तो मानौँ, एउटा बिउ रोप्नुभयो भने त्यो बिउ त उम्रियो नि, उम्रेपछि त त्यो त रुख बन्यो, त्यही बिउ रुख वृक्ष बन्ने न हो, बिउ त मर्यो नि त, बिउ त बाँकी रहेन।
हजुर बन्यो।
अब बिउलाई मर्यो भन्ने कि रूपान्तरण भयो भन्ने, त्यो त त्यो मृत्यु, अब बिउको मृत्यु होइन भनौँ भने बिउ त रहँदैन, तर मृत्यु हो भनौँ भने त्यही बिउ नभएको भए वृक्ष हुँदैन थियो, त्यो बिउ नै वृक्ष बनेको हो।
हजुर हजुर, रूपान्तरण
त्यसकारण यो संसारमा साँचो अर्थमा मृत्यु कसैको पनि हुँदैन। एक अर्थले भन्ने हो भने मृत्यु हुनै सक्दैन, मृत्यु त छँदै छैन, रूपान्तरण छ, एउटाबाट अर्कोमा रूपान्तरण।
रूपान्तरण
जसरी यो पृथ्वीबाट एउटा कण पनि बाहिर जाँदैन, पृथ्वीमै रहन्छ, यताको उता होला, तलमाथि होला, माटोको एउटा कण पनि यहाँबाट कहीँ पनि बाहिर जाँदैन। त्यसै गरी यो अन्तरिक्षबाट पनि केही पनि नष्ट हुँदैन। यो ऊर्जा जुन छ संसार ब्रह्माण्ड चलिरहेको छ, त्यो भोलि गएर ग्रह ताराहरू नष्ट होलान्, फेरि नयाँ बन्लान्, तर अन्तरिक्षबाट केही हराउनेवाला त छैन नि। त्यस्तै गरी यहाँ केही पनि नष्ट हुँदैन, तर रूपान्तरण हुन्छ, परिवर्तन हुन्छ।
परिवर्तन।
त्यसै गरी कस्तो भइदियो भने मृत्यु शब्द चाहिँ कसरी आयो भने परिवर्तन भइसकेपछि चाहिँ म त्यो होइन भन्ने लाग्यो नि त, जे म पहिला थिएँ त्यो होइन, अब एकदमै नयाँ, अब हिजोसम्म म जे थिएँ आज शरीर उही छ, मन भावना पनि उस्तै छ, र पनि म अलग छु।
हजुर हजुर
किनभने त्यो एक प्रकारको समझ यस्तो हुन्छ कि त्यो आँखा बल्ल खुल्यो कि आँखा बन्द थिए। मैले नयाँ संसारलाई कसरी हेरेका थिएँ भने आँखा बन्द गरेर अनुमानको भरमा हिँडेका थिएँ, मसँग आँखा थिएन।
हजुर
अचानक आँखा खुल्दाखेरि कहिल्यै नदेखेको नि त, जीवनभरि आँखा बन्द थियो, एकैपटक आँखा पायो भने कुन हाल हुन्छ, हो त्यस्तो भएको नयाँ अनुभव भएको त्यही मात्रै हो।
हजुर हजुर। अर्थात् अब विभिन्न सिद्धान्तहरूमा हामी देख्न सक्छौँ, विभिन्न शब्दावली प्रयोग भएको देखिन्छ, जस्तै समाधिको अवस्था, भगवत प्राप्तिको अवस्था, परम प्रकाशको अवस्था इत्यादि इत्यादि। यो त्यही अवस्था हो त? भगवत प्राप्तिको अवस्था भन्ने सुनिन्छ कति सम्प्रदायहरूमा शब्दावली चलेका छन्, त्यो त्यही अवस्था हो गुरुदेव यो?
अब हेर्नुहोस्, यहाँनिर प्राप्ति भन्दाखेरि पनि बडो अनौठो हुन्छ।
हजुर
प्राप्ति होइन फेरि, अब एक प्रकारले हेर्दाखेरि त पाएको जस्तो पनि हो, यो पनि बडो प्राप्ति भन्न पनि नमिल्ने, नभन्न पनि अप्ठ्यारो। यो शब्दहरू त्यहाँसम्म अलिक पुगेनन् जस्तो लाग्यो, किनभने यो अध्यात्ममा यस्तो रह्यो कि त्यो गहिराईमा शब्दहरू नै बनेनन्। जसरी एउटा खानेकुरा खायो भने म यो खानेकुरा मिठो लाग्यो भन्न सकिन्छ, अर्को खानेकुरा खायो भने त्यो पनि मिठो रहेछ भन्न सकिन्छ, तर मिठो मिठोमा फरक छ नि, त्यो मिठोको व्याख्या गर्न सकिँदैन, कस्तो प्रकारको मिठो भन्न बडो कठिन छ, शब्दातीत अवस्था, वर्णन गर्न नसक्ने अवस्था छ।
हजुर, सकिँदैन। अर्थात् शब्दातीत अवस्था, वर्णनातीत अवस्था,
त्यसले यसलाई प्राप्ति या अप्राप्ति भन्न पनि अलि अप्ठ्यारो छ। तर के हो भन्नुहोला भने मेरो बुझाइमा त कस्तो भने प्राप्ति होइन, अनुभूति।
अनुभूति।
मैले चाहिँ यो कस्तो हुन्छ भन्नुहोला भने पहिलो कुरा त पाउनु नै होइन रहेछ। साँचो अर्थमा भन्ने हो भने एक प्रकारले गुमाउनुलाई चाहिँ महत्त्व भन्ने। जस्तो भनौँ न, मैले जेलाई मेरो भनेर बसेको छु, जसलाई म ठानेको छु, त्यो म गुमाएपछि मात्रै नयाँ म जन्मिँदो रहेछ।
हजुर, जन्मिन्छ। अर्थात् जसलाई हामी अहङ्कार भन्छौँ त्यो अहङ्कारको चाहिँ मृत्यु हुने होला सायद।
म भनेको त अहम त हो नि, जसलाई हामी अहिले म भन्छु, साँच्चै भन्नु छ भने मेरो अस्मिता मेरो अन्तिम अहङ्कार हो।
हजुर हजुर
त्यो अहङ्कारलाई नै आफू ठानिँदो रहेछ।
हजुर
अनि त्यस कारणले यो साधना भनेको चाहिँ गुमाउनु हो, भएको पनि सबै त्याग्दै जानु हो, आफू खाली भन्नु हो, सारा तरङ्गहरूबाट आफूलाई निस्तरङ्गतातिर लैजानु हो। सबै एक प्रकारले भन्ने हो भने सबै प्रकारका आकारहरूबाट आफूलाई मुक्त गर्दै
हजुर,
निराकार स्वरूपको अनुभूति गर्नु हो। यो जहाँ पनि आकार छ त्यहाँ त द्वन्द्व हुन्छ नै, र आकार आज छ भोलि नहुन सक्छ, त्यसको त्यो स्थायी होइन, सदाको लागि हुँदैन। हाम्रा आफ्नो स्वरूप छ नि त, एउटा साकार बाहिर देखिने स्वरूप छ, अर्को नदेखिने सूक्ष्म आकारहरू पनि छन्, त्यसपछिबाट निराकार स्वरूप, तिनटै स्वरूप हामीसँगै छ।
सूक्ष्म आकार।
आफूसँग भएको कुरालाई जान्नु हो। त्यसकारणले यति मात्रै भनौँ कि जान्नु चाहिँ एक प्रकारको बोध चाहिँ यो साधनाको अन्तिम गन्तव्य हो।
हजुर,
आफूलाई जान्नु भनेको नै बोधमा उपलब्ध हुनु अथवा बोधको अनुभूति।
हुनु।
अब यसलाई कसरी भनौँ, उपलब्ध भन्दाखेरि पनि फेरि फेरि बोध पायो भन्ने हुन्छ, त्यो पाउने होइन, छ, आफूसँग छ जस्ताको तस्तै, तर के भने त्यसलाई जान्नु मात्रै हो। आफूलाई पूर्णतामा जान्नु यही नै बोध हो,
अर्थात् ऋषिहरूले आत्मानुभूति भन्नुभयो, सायद त्यही अवस्था।
आत्मानुभूति भनौँ। अब यहाँ केही भन्नै पर्छ, त्यही भने अघि मैले ठ्याक्कै भन्नलाई कस्तो छ भने शब्द पुग्दैन, कठिन छ।
हजुर, पुग्दैन। हजुर,
अनि कहिलेकाहीँ त यस्तो लाग्छ भने यस्तो हो भनेर भन्दाखेरि झुटो बोलेको जस्तो लाग्छ, किनभने सत्य बोल्ने शब्दहरू पाउन कठिन, पुग्दैन।
गाह्रो छ, शब्द पुग्दैन।
त्यसले गर्दा अब यसलाई यति भनौँ कि एउटा बोधको अवस्था अथवा त्यो बोधको अनुभूति भनौँ, त्यही नजिक होला। हजुर,
हस् गुरुदेव, धेरै धेरै आभारी भएँ, मेरा जिज्ञासाहरू शान्त भए। हामी जीवन विज्ञानसँग जोडिएका छौँ। मैले पनि प्रशिक्षण बोध लय अनि प्रशिक्षक प्रशिक्षण लिइसके पछाडि फेरि सद्विज्ञानमा पनि भाग लिने अवसर पाएँ र प्रशिक्षक भएका नाताले कक्षाहरू पनि सञ्चालन गर्दै आएको छु। अहिलेसम्म जे जस्ता अनुभूतिहरू उपलब्धिहरू प्राप्त गर्दैछु त्यसका आधारमा र मेरो अनुभवका आधारमा जो जीवन विज्ञान यो संस्थाका रूपमा बाहिर देखिन्छ संसारले हेर्दाखेरि, तर मलाई लाग्छ यो संस्था मात्र होइन, यो त जीवनको एउटा विज्ञान, एउटा विशिष्टता, एउटा भनौँ विषय मात्रै नभएर चाहिँ एउटा माध्यम हो जस्तो लाग्छ। यसलाई जीवन विज्ञानको यो नामको परिकल्पना कसरी भयो? यो यति सुन्दर शब्द, यति शाब्दिक अर्थ लुकेको, यति भावात्मक अर्थ लुकेको, यति सटिक अर्थ लुकेको शब्द वाक्य चाहिँ कसरी जुट्न आयो होला?
यो जीवन विज्ञानको एक प्रकारले सबै अब कसरी कसरी सुरु गर्ने, कस्तो प्रकारको साधनाका विधि पद्धतिहरू बनाउने, यस विषयमा भानुगुरुदेवसँग सरसल्लाह हुँदै हुँदै गयो र पछि सबै कुराको प्रारूप तयार भयो। भानुगुरुदेवले त्यसलाई सबै बनाउनु भयो अनि अन्तिममा नाम राख्ने बेलामा के नाम राखौँ भन्ने कुरा भयो र भानुगुरुदेवले धेरै विकल्पहरू, यो नाम हुनसक्छ, यो नाम हुनसक्छ भन्ने राख्नुभयो। तर जे नाम भने पनि त्यो बेलामा मलाई चित्त नबुझ्ने, यो भने पनि भएन, ऊ भने पनि भएन। साँच्चै भन्ने हो भने नाम राख्नलाई हामीलाई वर्षौँ लाग्यो।
हजुर।
सबै कुरा तयार छ, कार्यक्रम अगाडि बढाउनु छ, तर नामै नभएपछि त अगाडि जान कार्यक्रमको नाम त चाहियो, नामै नभएपछि जाने कुरा भएन। नाम छैन, नाम हामीले छान्न सकेनौँ। अब यसको अर्थ भानुगुरुदेवले त धेरै छान्नु भएको हो, तर त्यो मलाई चित्त नबुझिरहेको, उहाँले भन्नु पुरा चित्त नबुझी चाहिँ नगरौँ भन्ने थियो। अनि पछि त एकपटक भानुगुरुदेवले भन्नुभयो, होइन तपाईँलाई चाहिएको चाहिँ के हो, जे पनि हुन्न भन्नुहुन्छ, चाहिए चाहिँ के हो? मैले भने यस चाहिए के हो त मलाई नै थाहा भएन, तर यो चाहिँ भएन।
हजुर।
त्यसो भन्दै भन्दै गएपछि धेरै समय कुर्नु पर्यो, वर्षौँ लाग्यो। एक दिनको कुरा हो, हामी सन्ध्या भ्रमण भनौँ न, साँझको समयमा हामी दुईजना मात्रै यस्तै अध्यात्मका कुरा गर्दै गर्दै हिँडिरहेका थियौँ बाटोमा। हिँड्दा हिँड्दै एउटा बाटोको एउटा मोड थियो, त्यो मोड मोडिने बेलामा भानुगुरुदेवले अनायास भन्नुभयो, यो नाममा जीवन विज्ञान कस्तो हुन्छ?
हजुर।
उहाँले भन्न पाएको छैन, मैले एकदमै यो त धेरै राम्रो भने, यो ठिक छ।
हजुर।
भानुगुरुदेव त नाच्नुभयो, किनभने धेरै पछाडि बल्ल।
हजुर।
त्यो चाहिँ के थियो भन्नुला भने त्यो जीवन विज्ञानलाई भानुगुरुदेवले राख्नुभएको नाम हो, उहाँले भन्नुभएको हो, मैले त हो यो हुन्छ मात्रै भने हो। र त्योमा त्यसलाई स्वीकार गर्नुको पछाडिको कारण के थियो भने दुई प्रकारका खोजका क्षेत्रहरू अथवा विज्ञान बढी प्रचलनमा छन्। एउटा अध्यात्म विज्ञान, त्यसमै धर्म विज्ञान पनि जोडिएको छ। अर्को भौतिक विज्ञान।
आधुनिक भौतिक विज्ञान।
भौतिक विज्ञान बढी चर्चामा आउने विषय हो। विज्ञानका धेरै क्षेत्रहरू छन्, अनन्त क्षेत्रहरू छन्, र पनि विशेष गरेर दुई भाग लगाइए, एउटा धर्म या अध्यात्म विज्ञान, अर्को चाहिँ भौतिक विज्ञान भनेर परिभाषित गरियो। त्यो भित्र के थियो भने दुईटा दुईटा अलग अलग विषय नै होइन, दुईटै विज्ञान हो, दुईटै खोजी हो,
हजुर
दुईटै अभ्यास हो, साधना हो अथवा अनुसन्धान हो, परीक्षण हो।
हजुर,
विज्ञानले पदार्थमा खोजी गर्छ, अध्यात्मले जीवनमा खोजी गर्छ। फरक यति मात्रै हो।
त्यति मात्रै।
खोजी त खोजी नै हो, यो दुईटा अलग कुरा होइन। र दुईटै कुरा कसको लागि चाहिएको? जीवनको लागि चाहिएको।
हजुर
भौतिक विज्ञान चाहिँ केही पनि होइन, अध्यात्म मात्रै सबै कुरा हो भन्नु पनि त्रुटिपूर्ण हुन्छ। धेरै मानिसहरूको अभिव्यक्ति भेट्टाइन्थ्यो, अध्यात्म धर्म मात्रै सबै कुरा हो, तिमीहरू भौतिकताको पछाडि नलाग, भौतिक सुख सुविधाको पछाडि नलाग, त्यो काम छैन, अध्यात्म मात्रै ठिक। अनि उता भौतिक विज्ञानमा काम गर्ने व्यक्तिहरूले भनेको सुनिन्थ्यो, हे धर्म कर्म यो अध्यात्म बेकारको कुरा, जे अगाडि छ त्यो पो त्यसलाई पो हेर्नुपर्छ भनेको।
हजुर,
यो दुईटा एक प्रकारले तालमेल देखिँदैन थियो। हामीलाई के लाग्थ्यो भने होइन, त्यस्तो होइन, अध्यात्म पनि मानिसकै लागि हो, भौतिक सुख सुविधा अथवा भौतिक पनि मानिसकै लागि हो। आज जतिसुकै भौतिक विज्ञान मान्दिनँ भन्ने मानिसहरू पनि त्यही गाडी चढेको छ, त्यही साधनहरू त त्यही परेको छ नि। यहाँ पनि अहिले अमेरिकादेखि आउनुभयो, प्लेन नभइदिए भए कसरी चाहिँ हामी आउने जाने गर्न सक्थ्यौँ र, होइन? त्यो आज त्यही सञ्चार सुविधाहरू सबै त्यही प्रयोग गरेका छौँ। आज विज्ञानले कति सहज बनाइदिएको छ। आज हामीलाई साधना गर्दाखेरि पनि विज्ञानको प्रविधिहरू प्रयोग गर्दाखेरि कति सरल भएको छ साधना। आज आध्यात्मिक साधनालाई पनि त कति फाइदा पुगेको छ नि त, विज्ञानले फाइदा पुर्याएको छ।
फाइदा पुग्यो। हजुर हजुर हजुर, धेरै क्षेत्रमा।
त्यसै गरी विज्ञानलाई पनि यता अध्यात्मले यति ठुलो मद्दत गरेको छ कि मानिस भौतिक सुखले मात्रै पनि पुग्दो रहेछ। भौतिक सम्पन्नता हुँदाहुँदै पनि मानसिक रूपमा मानिस क्षिप्त विक्षिप्त छ। त्यसलाई चाहिँ अध्यात्मले मनमा काम गर्छ, चेतनामा काम गर्छ, भावनामा काम गर्छ। अनि शरीर मात्रै नभएर, शरीरमा त विज्ञानले काम गरेको छ, तर शरीर मात्रै नभएर मन, भावना, चेतनालाई यस्तो गजब शुद्धिकरण गर्छ कि त्यसले जीवनलाई एउटा समुन्नत बनाइदिन्छ।
हजुर
त्यसपछिबाट त्यसले भौतिक क्षेत्रमा पनि राम्रो काम गर्न सक्छ। त्यसैले दुइटैको मेल हुनुपर्छ। भौतिक विज्ञान र यो अध्यात्म विज्ञान एउटै हुनुपर्छ भन्ने अन्तर्गत जीवन विज्ञान, जीवनलाई सबै कुरा चाहियो नि, चाहिएको त जीवनलाई हो नि त। भौतिक सुख सुविधाहरू पनि जीवनलाई चाहिएको हो, अनि मानसिक शान्ति पनि जीवनलाई चाहिएको हो।
जीवनलाई चाहिएको।
दुइटै कुरा एकै ठाउँमा होस्, त्यो परिकल्पना अन्तर्गतको जीवन विज्ञान हो।
हजुर
जीवन विज्ञान कुनै जीवन विज्ञान पूर्णतया स्वतन्त्र, जस्तो कसरी स्वतन्त्र भन्नुहोला भने कुनै बन्धनमै छैन। यो अध्यात्म मात्रै सबै कुरा हो भनेर त्यसलाई मात्रै समातेर हिँड्दैन, अनि यो भौतिक मात्रै सबै कुरा हो त्यो पनि भन्दैन। दुइटै कुरा जीवनको लागि हो। जीवनलाई कसरी राम्रो बनाउन सकिन्छ यो मात्रै चाहिँ मूल उद्देश्य।
हजुर हजुर हजुर। जस्तै अब अध्ययनका क्रममा विश्वविद्यालयतिर अध्ययन गर्ने अवसर पाइयो, सैद्धान्तिक अध्ययन त्यहाँ भए, ध्यान गर्ने अवसर कहिले मिलेन। जीवन विज्ञानसँग जोडिएपछि ध्यान सिक्ने अवसर मिल्यो। यस्तो लाग्छ कि जीवनमा एउटा महत्त्वपूर्ण पाटो छुटिराखेको थियो रहेछ। अब बिस्तारै त्यो पाटो, त्यो एउटा डोरी भनौँ, सहारा भनौँ, त्यसलाई चाहिँ जीवनले पक्रिँदैछ र जीवन विज्ञानसँग जोडिएपछि नयाँ नयाँ अनुभवहरू, नयाँ नयाँ जीवनका उचाइहरू अब अनुभव हुँदै गएका छन्। भर्खरै सद्विज्ञानमा भाग लिने अवसर मिल्यो। समाधिका बारेमा पढिया थियो महर्षि पतञ्जलिका योगसूत्रहरूमा। समाधिको अनुभव कस्तो हुन्छ भन्ने सानै हल्कै भए पनि, आरम्भिक स्तरकै भए पनि अनुभव हुने अवसर मिल्यो। त्यस्तै पूर्वजन्मको प्रयोग पनि भयो। अघि हजुरले साधना अनायासै बाल्यकालमा सुरु भए भन्ने कुराहरू हामीले हजुरको मुखारविन्दबाट सुन्यौँ। भनेपछि यो साधना त जन्म जन्मान्तरदेखि चल्दो रहेछ, चलेर आएको हुँदो रहेछ र मात्रै एउटा परिणतिमा, एउटा पूर्णतामा व्यक्ति पुग्न सक्ने रहेछ। यस अर्थमा साधकहरूले हतारिहाल्ने, हतोत्साहित भइहाल्ने अवस्था नभएर धैर्यताका साथ चरैवेतीको अनुसरण गर्नुपर्ने रहेछ भन्ने मलाई बोध भएको छ। यो म सही ठाउँमा छु गुरुदेव?
कति राम्रो, बिल्कुल एकदमै ठिक बुझाइ हो। किन भन्नुहोला भने यो अघि नै पनि मैले भने, फेरि पनि भनौँ, यो जगतमा नष्ट केही पनि हुँदैन।
हजुर
माटो थियो, माटोबाट विभिन्न प्रकारका आकारहरू बने। कुनै माटोबाट माटोका भाँडाहरू बने, दियो बन्यो, पालाहरू, त्यसै गरी घैँटो बन्यो, घ्याम्पो बन्यो, गाग्रो बन्यो, माटोको गाग्री बन्यो, इँटा बन्यो, टाइल बन्यो, धेरै कुराहरू बने। अब एउटा कुरा के भन्न सकिन्छ भने यो नष्ट हुन्छ भन्न सकिन्छ हो। इँटाको पनि आयु छ, घ्याम्पो घैँटोको पनि आयु छ, कुनै दिन तिनीहरू नष्ट हुन्छन्, फुटेर फेरि कहाँ जान्छन् त माटोबाट आएको थियो माटोमै जान्छन् र केही समय माटोमा बसेपछि उनीहरू माटोमै विलिन हुन्छन्, माटो नै बन्छ।
हजुर,
तर त्यो नष्ट त भएन नि, माटो चाहिँ नष्ट भएन।
भएन।
नष्ट के भयो भने त्यो बनेको आकार चाहिँ नष्ट भयो, तर माटो नष्ट भएन।
माटोद्वारा बनेको आकृति आकार चाहिँ नष्ट भयो।
माटोलाई नष्ट गर्नु असम्भव हुन्छ, कहिल्यै पनि नष्ट हुँदैन।
हजुर
त्यसै गरी यो अहिले जुन आकार बनेको छ, यो आकारको आधार हो आत्मा। आत्मा भएन, त्यो चेतना भएन भने यो आकार बन्दैन। जस्तो मानौ अचेत व्यक्तिको न मन चल्छ न भावना चल्छ। अचेत भएको बेलामा न शरीर चल्छ, शरीर मात्रै नचल्ने होइन, अचेत भएर लड्नुभयो भने मन पनि चल्दैन, विचार पनि चल्दैन, भावना पनि चल्दैन, न चित्त पनि दुख्दैन, केही पनि हुँदैन, सकियो। त्यो चेतनाकै कारणले सबै रहेछ नि त।
हजुर,
मन चल्नुको कारण पनि चेतना रहेछ, बुद्धि, विचार, शरीर सबै कुरा चल्नुको कारण त चेतना रहेछ नि त। चेतना नभइकन केही पनि हुँदैन। त्यो चेतनाको स्रोतलाई आत्मा भनियो। र त्यो आत्मा नभइकन चाहिँ कुनै चिजको पनि निर्माण हुँदैन, शरीरको निर्माण हुँदैन, मनको, भावनाको, मस्तिष्क केहीको पनि निर्माण हुँदैन। र जहाँ पनि केही निर्मित भएको छ चेतनाबाटै भएको छ। जे पनि छ चेतनाकै कारणले छ। भनिन्छ जडमा पनि चेतना छ, चेतना नभएको यहाँ केही पनि छैन। वृक्षहरूमा चेतना छ, झारहरू इत्यादिमा, जीवहरूमा चेतना नभएको त जीवै हुँदैन।
हजुर,
किरा कमिला जेसुकै होस् सबैमा चेतना छ। चेतना नै सर्वव्यापी छ र त्यो चेतनाको स्रोतलाई आत्मा भनियो। त्यो कहिल्यै कहिल्यै नष्ट हुँदैन। जसरी माटो नष्ट हुँदैन, माटोबाट बनेका आकारहरू नष्ट हुन सक्लान्, त्यसै गरी यो चेतनाबाट बनेको यो आकार नष्ट हुन सक्ला, तर चेतना कहिल्यै नष्ट हुँदैन।
नष्ट नष्ट नष्ट।
किनभने आकारको आधार चेतना हो। जसरी भाँडाहरूको चाहिँ आकारहरूको आधार माटो थियो, माटोका भाँडाहरूको आधार माटो मात्रै थियो, त्यसै गरी यो कहिल्यै नष्ट हुँदैन।
हजुर
यो त सर्वसत्य कुरा हो।
हजुर
कहाँबाट नष्ट हुन्छ? नष्ट केही हुँदैन भने मानिस कसरी नष्ट हुन्छ? या त्यही त्यहाँबाट जहाँबाट उब्जियो नि त्यहीँ विलय भयो, त्यो कुरा ठिक हो।
हजुर
जहाँबाट जे चिज उत्पन्न भयो त्यो त्यहीँ नष्ट हुन्छ। यो अन्तरिक्षमा आकाशमा बनेका यी पिण्डहरू आकाशबाटै बने, आकाशमै कुनै दिन नष्ट होलान्, सकिएलान्, तर आकाशबाट बाहिर केही पनि जाँदैन, सबै आकाशभित्रै छ।
आकाश कहिले पनि नष्ट हुँदैन, जो निर्माता हो त्यो कहिल्यै नष्ट हुँदैन। त्यो मूल आधार आत्मा। र अर्को गजब कुरा के हो भन्नुहोला भने आत्मा त छुट्टा छुट्टै देखिन्छ, तपाईँभित्र पनि आत्मा छ, म भित्र पनि आत्मा छ। त्यो नभए हाम्रो चेतना हुँदैन थियो, चेत नभएदेखि हामी अहिले यसरी कुरा गर्न सक्दैनथ्यौँ, हिँड्न सक्दैनथ्यौँ।
हजुर।
चेतनाकै कारणले सबै छ। यो त छुट्टा छुट्टै छ, त्यसको चेतनाको पनि आधार छ। चेतना पनि जहाँबाट उत्पन्न भयो अथवा आत्मा पनि जहाँबाट उत्पन्न भयो, जसको कारणले आत्मा भयो। माटोको पनि आधार होला।
हजुर।
केबाट बन्यो माटो? माटो बन्यो, एउटा कण पनि बन्यो भने केबाट बन्यो? ऊर्जाबाट बन्यो। ऊर्जा नभएको त अहिले विज्ञानले पनि खोजी गर्यो नि, टुक्र्याउँदै टुक्र्याउँदै गयो पदार्थलाई भने त्यो चाहिँ अणु परमाणु हुँदै ऊर्जा रहेछ, पत्ता लगायो ऊर्जा रहेछ।
हजुर।
त्यसै गरी माटो पनि, माटोलाई भित्र पनि खोजी गर्यो भने यो ऊर्जाबाट माटो बनेको रहेछ भन्ने थाहा भए जस्तै आत्माको पनि आधार जेबाट आत्मा बन्यो त्यसलाई परमात्मा भनियो।
हजुर।
सारा सृष्टि परमात्माबाट छ। मेरो आत्मा या कुनै पनि आत्माहरू परमात्माबाटै उत्पत्ति भएको हुनाले ऋषिहरूले एउटा सिद्धान्त प्रतिपादन गरे, कण कणमा भगवान, प्रत्येक कण उही ईश्वरद्वारा निर्मित छ है।
हजुर। चलित्वा यास्यसि कुत्र सर्वं शिवमयं जगत भने चाहिँ
बिल्कुल बिल्कुल। त्यसकारण तपाईँभित्र जुन ईश्वर छ, म भित्र पनि उही छ। त्यो हरेकमा उही भएपछि ईश्वरै ईश्वर छ भनेपछि म कहाँ पूजा गर्न जाउँ, कता प्रार्थना गर्न जाउँ, कस्तो अप्ठ्यारो, जता गयो ऊ मात्रै छ।
ऊ मात्रै छ,
ईश्वरभन्दा बाहेक त केही छैन। कण कणमा भगवान, सर्वत्र उही छ।
छँदै छैन।
अनि जसलाई पनि कसैलाई पनि मैले अपमान गरेँ भने ईश्वरलाई अपमान गरेको हुन्छु, कसैलाई ठगेँ ढाँटेँ भने मैले ईश्वरलाई नै ढाँटेको हुन्छु, कसैलाई पनि दुःख दिएँ भने मैले ईश्वरलाई नै दुःख दिएको हुन्छु।
हजुर।
यो त सत्य यही नै हो।
हस् गुरुदेव, हामी संवादको अन्ततिर आइसकेका छौँ। अन्तिम एउटा जिज्ञासा रहेको छ। भगवद्गीताको अध्ययन गर्दाखेरि विभिन्न योगको वर्णन पाइन्छ। त्यसमा पनि प्रमुख रूपमा तीनवटा योगका बारेमा बताउनुभयो भगवानले, कर्मयोग, ज्ञानयोग र भक्तियोग। समाजमा हेर्ने हो भनेदेखि भक्तिको धारा धेरै चलेको देखिन्छ। यद्यपि त्यो भक्तिको पराकाष्ठमा, भक्तिको सही मार्गमा त्यो प्रवाह चलेको देखिँदैन। मलाई लाग्छ कर्मलाई योग नबनाइकन, ध्यानको अभ्यास नगरिकन, मनमा काम नगरिकन त्यो भक्तिको अवस्थामा उपलब्ध भएर शरणागतिमा पुग्न गाह्रो हुन्छ जस्तो मेरो अनुभूति हो। यसमा छोटकरीमा हजुरबाट यसको खुलासा, यसको चाहिँ शङ्का समाधान गरी माग्न चाहन्छु।
कति राम्रो। गीतामा भगवानले ज्ञानयोग, कर्मयोग हुँदै भक्तियोगको कुरा गर्नुभएको छ। शरणागतिको कुरा गर्नुभयो। अन्तिममा त सर्वधर्मान परित्यज्य।
त्यज्य मामेकं शरण।
धर्म भनेको कर्म।
हजुर,
त्यतिखेरको कर्मलाई धर्म भनिन्थ्यो त्यो बेलामा। सर्वधर्मान परित्यज्य माम एकम शरणं व्रज। यो भगवान कृष्णले गीतामा बोलेको अन्तिम श्लोक हो। त्यसपछि भगवान बोल्नु भएन।
बोल्नु
यो अन्तिम शरणागति अन्तिम हो। र त्यो शरणागति कहाँबाट सुरु हुन्छ? कर्मबाट। कर्म दुई प्रकारको हुन्छ। एउटा आफूले गर्ने कर्म, अर्को जे भइरहेको छ मैले गर्नु परेन, प्रकृतिले ईश्वरले जेले भनौँ गरिरहेको छ, भइरहेको छ, त्यो कर्म।
परेन प्रकृतिले अथवा ईश्वरले
मेरो शरीर चलिरहेको छ, मुटु धड्किरहेको छ, रक्त सञ्चार भइरहेको छ, मेरो मन चलिरहेको छ, भाव चलिरहेको छ, मैले गरे हो र? न मैले मन बनाएँ न भावना बनाएँ। आफ्नो पुरुषार्थबाट जीवन पाएको होइन। सुन्दर रूप जवानी आफ्नो हातमा छैन।
छैन।
कसले दियो थाहा छैन सौन्दर्य र शक्ति, कसले भर्छ हृदयमा माया प्रेम र भक्ति।
आहा,
बल बुद्धि मन विचार सृष्टि कसको होला? सुख शान्ति आनन्दको सर्जक कस्तो होला?
आहा,
जसले यो सिर्जना गर्यो, सबै कुरा बनायो, त्यसलाई त्यो बनाउने वाला भन्दा पनि उसले बनाएका विषयहरूमा ध्यान जोड्नु। मैले मेरो कर्ममा ध्यान जोड्नु, मैले जे गरिरहेको छु त्यसमा ध्यान जोड्नु, अथवा मेरा हात गोडाहरूले जे काम गरिरहेका छन् मैले पनि त्यही काम गरौँ। मन एकातिर काम एकातिर नहोस्। यो ध्यानको पहिलो तह हो।
हजुर,
यसैबाट प्रारम्भ हुन्छ ध्यान। यसलाई सजगता भनिन्छ, होस भनिन्छ। हरेक कर्मप्रति सजगता। मैले हात उठाइरहेको छु मलाई थाहा होस्, हात मैले राखिरहेको छु मलाई थाहा होस्, म बोलिरहेको छु त्यसको बोध पनि मलाई होस्, शब्द शब्दमा होस बनोस्। यो चाहिँ के हो भने मेरा हात गोडाले जे गरिरहेका छन् मेरो मनले पनि त्यही गरोस्। यो कर्मयोग अन्तर्गत पर्छ र यो कर्मयोगको पहिलो तह हो। दोस्रो तह हो, दोस्रो सर्वाधिक महत्त्वपूर्ण तह हो, जे भइरहेको छ। म कर्ता होइन, म अकर्ता हुँ।
होइन, अकर्ता
यो त भइरहेको छ सबै कुरा।
सबै
अहिले यहीँ बसेर मैले जति आवाजहरू छन् त्यो आवाजहरू सुन्न थालेँ, स्पर्श भइरहेको छ आफै। यो तातो चिसो मैले बनाएको होइन, यी छ, मैले अनुभव गरिरहेको छु। हरेक कुरा यसरी जे पनि भइरहेको छ, मुटु धड्केको छ, श्वास चलेको छ, मैले चलाएको होइन नि त, आफै भइरहेको छ। यो प्राकृतिक कर्म, ईश्वरीय कर्ममा ध्यानलाई जोड्नु यो वास्तविक कर्मयोग हो। एउटा आफ्नो कर्ममा ध्यान जोड्नु, अर्को यो पहिलो तह हो, आफ्नो कर्ममा ध्यान जोड्नु पहिलो तह हो। ईश्वरीय कर्ममा अथवा प्राकृतिक कर्ममा ध्यान जोड्नु अर्को तह हो।
अर्को,
यसरी जब प्राकृतिक कर्ममा व्यक्ति ध्यान जोड्न सुरु गर्छ, त्यसको रहस्य पत्ता लगाउँछ। बाबा यत्रो यति, यो त गजबै, यो त ईश्वरको त चमत्कारिक यो लीला पो रहेछ, सारा खेल त ईश्वरको पो रहेछ, प्रकृतिको पो रहेछ, मेरो के रहेछ र म त त्यसको एउटा कण मात्रै हुँ, म के पनि होइन। प्रकृति यति विराट, यस्तो खेल उसको पो कर्म रहेछ। यसबाट शरणागति जन्मिन्छ। बिना कर्मयोग शरणागति असम्भव हुन्छ।
हजुर।
जब म अकर्ता हुँ, सारा खेल खेल्ने अर्को छ, म गर्नेवाला होइन, गर्ने गराउने अर्को छ, म त मात्रै जान्नेवाला रहेछु, भोक्ता रहेछु, म भोगिरहेको छु सबै कुरा। तर यो भोगको वातावरण मैले बनाएको होइन, यो सत्य हो। यसमा कहीँ दुई मत छैन, यो सत्यको अनुभूति हो। यो सत्यलाई जान्नु हो, यो कुनै कल्पनाको कुरा होइन नि त, हो नि साँच्चै जे हो, मैले के गरेको छु र सबै कुरा छ।
हजुर।
न एउटा श्वास त म फेर्न सक्दिनँ। मलाई साँच्चै भन्यो भने प्रकृतिले कति ठुलो दया गरेको छ, मलाई श्वास फेर्ने जिम्मा दिएको भए म त कतिपटक श्वास फेर्न बिर्सिसक्थेँ होला, भरोसा छैन।
हजुर, हो नि,
राति निदाएको बेलामा कसले सास फेर्छ?
बिल्कुल।
सबै चलाइदिएको छ नि त, मुटु चलिरहेको छ सबै, अनि जम्मै कुरा आफै भइरहेको छ, अनि मैले गरेर सब कुरा भएको भन्ने अहङ्कार, यसको केही अर्थ छैन। त्यसकारण पहिला चाहिँ आफैले गरेको कर्ममा सजगता हुँदै हुँदै, होसले भरिँदै भरिँदै अनि हामी प्राकृतिक कर्म, ईश्वरीय कर्ममा ध्यान जोड्न सक्छौँ। यसैलाई चाहिँ कर्मयोग भनियो। त्यो कर्मयोग नभइकन शरणागति हुँदैन।
भर्खरै संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय ध्यान दिवस घोषणा गरेको छ 21 डिसेम्बरलाई। हामी यति सौभाग्यशाली छौँ र नयाँ वर्षको पनि थालनी हुँदैछ र ध्यान अगर यदि जीवनमा आएको छैन भनेदेखि हाम्रा जीवनमा ध्यानलाई ल्याउने प्रयत्न गरौँ र ध्यान नै सर्वौषधि भनिन्छ। ध्यानद्वारा प्राप्त नहुने कुनै पनि वस्तु अथवा अवस्था छैन। त्यसैले जीवनमा आएका तनाव, डिप्रेसन र विभिन्न रोग, एन्जाइटी जस्ता रोगहरूलाई शान्त गर्दै सुख, शान्ति र समृद्धिमा उपलब्ध हुनका निमित्त ध्यान नै सर्वौषधि हो भन्ने बुझाइ भएको हुँदा म सम्पूर्ण जनमानसमा पनि ध्यानलाई अपनाउनुका लागि हार्दिक अनुरोध गर्दछु र यसका साथै आजको यो संवादलाई हामी यहीँ टुङ्ग्याउँछौँ। यसमा समय प्रदान गरिदिनु भयो, यसका लागि सद्गुरुदेव हजुरप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु र मैले यो अवसर पाएँ, यसका लागि पनि म जीवन विज्ञान पुरै संस्थाप्रति अहोभाव व्यक्त गर्दछु।
धेरै धेरै शुभ, धेरै धेरै धन्यवाद, अनुग्रह भाव। हजुर।